त्यत्रो त्यो धरि हल्काले उडिदिरहेको हल्का हावा मात्रै
होइन, उड्छ, उडिसक्यो नि। अब हावा मात्र चल्नुपर्छ के चाहिँ
साथ दिएन माथि गएपछि यति भन्दा नि उडेको भने राम्रै टाइट गर्नु लाउनु भएछ। अब चाहिँ सोचेको भन्दा राम्रो छ भन्ने आशा पछि फेरि यतिको भन्दा राम्रै हो।
राम्रो उडेको थियो।
ह्याप्पी दशैँ। चङ्गाको बारेमा अब दशैँ आएको थियो होइन, सानो भयो त्यति भएर ठुलै चङ्गा लिउँ भनेर ठुलै ग्यापको वाला चङ्गा लिएको।
के उडाउने 2 बाई 2 मिटरको थियो, काट्दा काट्दै यत्रो बज्यो।
कति बिच 2 बाई 2 फिटको थियो है। पातै हल्लेन राम्रोसँग हावा आएको।
माथि नपाएर
त्यही भएर कि माथि हावै आएन कि त्यो पातै हल्लेन, हावाले तान्दैन माथि माथि नतानेपछि झर्छ कि तल, त्यो रहेछ खास।
सलाङकोट जानुपर्छ भोलि, सलाङकोट जाउँला बरु होइन।
सबै दर्शकबिनहरूलाई जसले हेर्नुभएछ हाम्रो पोखरा रक्स एचडी दशैँको मङ्गलमय शुभकामना। दशैँमा रमाइलो गर्नुहोस्, मार्केट सकेसम्म नगर्नुहोस्, जुवा तास भन्ने नखेल्नुहोस्, त्यही हो मेरो लागि अल the best. चङ्गाको बारेमा अब दशैँ आएको थियो होइन, सानो चङ्गा नि अब किनेर सानो चङ्गा नि के उडाउने, धेरै ग्याप भयो थियो, त्यही भएर ठुलै चङ्गा लिउँ भनेर ठुलै ग्यापको वाला चङ्गा लिएको। कति बिच 2 बाई 2 फिटको थियो है, काट्दा काट्दा यति भयो भने मिटरको थियो फिटको मिटर 2 बाई 2 मिटरको थियो, काट्दा काट्दा यत्रो भयो। मास्नै नपाएर अनि टेन्सन भएर नि बल्ल बल्ल उड्न चाहिँ उड्यो हाम्रो। पछि के भयो हावाले हावाले गर्दा के भयो कि के भयो, यत्तिको हावा आसी त उडिहाल्छ नि होइन।
उड्यो यार, हेर न ल।
ऊ हावा आउन्न कि माथि बसी झऱ्यो कि हो। फेरि हालेको यार मैले हो कि पछि टाइट गरेको।
यहाँ धागो चङ्गा चेट भएको रहेछ, कस्तो भए जस्तो
अनि 2 बाई 2 मिटरको यसको यत्रो यहाँसम्म आउने जस्तो क्या। अनि
केही त नि उता लिएर जान्न, उता लिएर जान्न। हावा लानु त मजाले उड्दो रहेछ नि है, सर उडिरहेको कि डोरी बुन्नु होला बरु उडा। रिजन थाहा भयो नि त क्यारेर नउडेको भन्ने हो।
त्यो मैले त्यो उस ठाउँ छ नि, त्यो बुढोकोमा छिर्नेको यतापट्टि त्यस्तो खाली एरिया छ त, प्यासुट उडेर हुन्छ नि त्यो दिन्न नि।
त्यहाँ त्यहीँ गयो नि हुन्छ नि, खाली रहेछ, हावा भएपछि त उड्छ कि। त्यो पनि हुनसक्छ अब, त्यही त प्यारासुट उडेर आएको नि त। अब उड्न चाहिँ राम्रै उड्यो होइन, अनि हावा पनि अलिकति साथ दिएन माथि गएपछि यति भन्दा नि उडेको भने राम्रै हामीले सोचेको भन्दा राम्रै उडेको थियो। पछि फेरि झुक त्यहाँ लुज भएछ कि त्यो फेरि टाइट गर्नु लाउनु भएछ। अब चाहिँ राम्रै उड्छ भन्ने आशा गरौँ। यतिको भन्दा राम्रै हो। ह्याप्पी दशैँ। चलेन कि रुखमा कतै नि, यो हेर्नु यति लिएर मात्रै हावा चलेको कि यो तालको हिसाबले कि पातै हल्लेन राम्रोसँग नि।
त्यो तालको हावा आएको।
त्यही भएर कि माथि हावै आएन कि त्यो पातै हल्लेन,
सलाङकोट जानुपर्छ भोलि, सलाङकोट जाउँला बरु होइन।
हावा आएसम्म उड्यो कि यो हावा माथि नहुने त्यही उडेन कि। त्यति उडेपछि त अनि यो त हावाले तानेपछि लगिहाल्छ नि, यो हावाले तान्दैन माथि नि, माथि नतानेपछि झर्छ कि तल, त्यो रहेछ खास रिजन। ऊ माथि हावा नआएपछि तल झर्ने।